आज नामाङ्कन भरे दार्जिलिङका बीजेपी र सहयोगी दलहरूका समर्थित प्रार्थी राजु बिष्टले राजु बिष्टको नामाङ्कन गर्ने बेलामा हजारौंको तादादमा जनसाधारण उपस्थित थियो भने फेरि जनसाधारणले गुन्जाए फेरि चाहियो गोर्खाल्यान्डको नारा। यसैबीच बिनय तामाङको मन्तव्यले प्रश्नचिन्ह खडा गरेको छ। मणिपुरमा जन्मिएका राजु बिष्ट कसरी भूमिपुत्र भएर कसरी टिकट पाए भन्ने प्रश्नचिन्ह खडा गरेका छन् बिनय तामाङले। आउनुहोस्, हजुरहरूलाई सुनाउनेछौँ हामी बिनय तामाङले के भनेका छन्। तर आज बिनय तामाङको यस मन्तव्यपछि नै समग्र भारतवर्षका गोर्खाली जनमानसमा प्रतिक्रिया सृष्टि भएको छ। तीव्र विरोधाभास गरेका छन् बिनय तामाङको यस मन्तव्यको। गोर्खाल्यान्डको आन्दोलनको बेला भारतका कुना कुनाबाट समर्थन अघि बढाएको कुरो जाहिर गर्दै सम्पूर्ण विरोध प्रदर्शन गरेका छन् समग्र भारतवर्षका जनसाधारणले। आउनुहोस्, हामी सुनौ बिनय तामाङले के मन्तव्य राखेका थिए।
राज्य मणिपुरबाट फेरि दार्जिलिङको लागि दियो, यो गोर्खाको निम्ति ठुलो अपमान हो। र अस्तिसम्म मैले जुन आँकडा लगाएको थिएँ 7वटा एसेम्ब्ली सेगमेन्ट लगाएर
हामी हजुरहरूलाई सम्पूर्ण सुनाउनेछौँ बिनय तामाङको यो मन्तव्य। तर त्यसभन्दा अघि दार्जिलिङका साधारण जनताले के भन्दछन् राजु बिष्टलाई लिएर आउनुहोस्, सुनौ उहाँहरूको सोचाइ।
अब हाम्रो जहाँ अब हाम्रो जुन चाहिँ एमपी सांसदको लागि हामी राजु बिष्ट हाम्रो बीजेपी उम्मेदवार जो यहाँ पहाडको लागि खडा भइरहेको छ, उहाँ चाहिँ हाम्रो एउटा पहाडको नभए तापनि यहाँ दार्जिलिङको नभए तापनि एउटा गोर्खेको छोरो हो। उहाँ हाम्रो मणिपुरबाट आउनुभएको हो र हामीले यसरी नै बीजेपीलाई दुई खेप मौका पनि दिइसकेको छौँ। अब यो तेस्रो टाइममा हामी मौका दिन्छौँ र यो मौका चाहिँ हाम्रो के भने चाहिँ हामीले चाहिँ एउटा जाति र अस्मिताको लागि लडाइँ गरेको हो। किनभने गोर्खे जाति यहाँनिर मरिसक्यो, गोर्खे जातिलाई धेरै अत्याचार भइसक्यो, हामीलाई धेरै परेसान पीडा भइसक्यो। दिनदिनै मान्छेले एउटा दुनियाँभरको यहाँको दार्जिलिङमा बस्ने गोर्खाहरूले पनि हामीमाथि गोर्खामाथि नै रणनीति खेलिसक्यो, गोर्खालाई दुईवटा गोर्खा बनाउनु खोजिसक्यो। तर हामी गोर्खा यहाँ सदैव सर्वत्र बस्ने गोर्खा हो। हाम्रो जुनी एकै खेपको जुनी हो, हामी मर्छौँ तर हाम्रो मुनि पनि आफ्नो पिँढी सन्तान उभिएर जान्छ र त्यो पिँढी सन्तान पनि फैलिने जग्गा कुन चाहिँ हो, माटो कुन चाहिँ हो, चिनारी कुन चाहिँ हो, वेशभूषा कुन चाहिँ हो, त्यो सम्पूर्ण गोर्खे जनताले चिन्नु परेको हुनुपर्छ। आज हामी लास्टमा भुलिनु हुँदैन। टट्टी झोडी कति बनिन्छ बनिन्छ, विकासको काम कति हुन्छ हुन्छ, तर जाति मरेर हुँदैन है। जाति जोगेको हुनुपर्छ, माटो जोगेको हुनुपर्छ। जाति र माटो छैन भने गोर्खा कहाँ छ? जाति र माटो छैन भने गोर्खा छ? टट्टी पिसाब बनाउन, टट्टी गर्नु हामीलाई कुनै परेसान छैन। हामी गएर लुक लङ्गल पनि गर्छौँ, नुहाउनु हामी धारामा पनि नुहाउँछौँ। हामी पहाडको मान्छेलाई लाभ छैन, तर यहाँ त हाम्रो जाति पनि मरिसकेको छौँ। जाति हाम्रो यो जाति बेच्ने दाजुभाइलाई म आह्वान गर्न चाहन्छु, तपाईँहरूप्रति मैले हामीले कुनै रिस छैन। तपाईँको बाउले लाउने पनि दौरा सुरुवाल गोर्खे टोपी नै हो, तपाईँको बोजूले लाउने चौबन्दी ढाक्रा टोपी नै हो। जातिको माया छ भने अगाडि आउनुहोस्, हामीमाथि कुनै रिस नराख्नुहोस्। हामी तपाईँहरूलाई कहिले रिस राखेको पनि छैनौँ, गर्दैनौँ पनि। तर जाति प्रेमी तपाईँहरू हुनुपर्छ। गोर्खाको योपालि लास्ट अन्तिम लडाइँ हो। गोर्खा जाति चाहिँ हामी अलवेज अगाडि हुन्छ। पहाडमा चाहिँ जहिले पनि गुराँस फलेको राम्रो है, आँप फलेको राम्रो हुँदैन नि। पहाडमा आँप फल्यो नि, पहाडमा गाडी नि। र सम्पूर्ण म गोर्खे जनता, हाम्रो गोर्खे जनतालाई म आह्वान गर्न चाहन्छु, योपालिको लडाइँ चाहिँ हेर्नुहोस्, टट्टी झोडी छोडेर अलग्गै राख्नुहोस्। गोर्खाको स्वाभिमानको लडाइँ छ यसमा चाहिँ एकदम हामी एकता छौँ, एकतै भएर बस्नुपर्छौँ। र आउनेवाला भविष्यमा हाम्रो नानी भूमि, नानी छोराछोरी, लाली गुराँसलाई चाहिँ हामी कहाँ उठाउने, कहाँ फैलाउने, यो कुरामा तपाईँले ध्यान दिनु। होसियार भन्ने आह्वान गर्छु।
अब सुन्नुहोस् बिनय तामाङको मन्तव्य, जसपछि नै समग्र भारतवर्षका गोर्खालीहरूमा तीव्र प्रतिक्रिया सृष्टि भएको छ उहाँको मन्तव्यको विरोधमा।
एउटा राज्य मणिपुरबाट फेरि दार्जिलिङको लागि दियो, यो गोर्खाको निम्ति ठुलो अपमान हो। एउटा राज्य मणिपुरबाट फेरि दार्जिलिङको लागि दियो, यो गोर्खाको निम्ति ठुलो अपमान हो। र अस्तिसम्म मैले जुन आँकडा लगाएको थिएँ 7वटा एसेम्ब्ली सेगमेन्ट लगाएर कि हाम्रो जितको मार्जिन मिनिमम 1.5 लाखको हुन्छ भन्ने, तर हिजो भारतीय जनता पार्टीको उम्मेद्वार घोषणा गरिसकेपछि जसको कुनै पोलिटिकल एन्टिटी यहाँ छैन, जसलाई चिन्न पनि गाह्रो परिरहेको छ, अनि यो छोटो समयमा जुन पार्टीले उहाँलाई समर्थन जनाए उनीहरूको यहाँनिर एउटा बेस पनि छैन। यो सबै समग्रमा राजनैतिक हिसाब गर्दाखेरि करिबन 3 लाखको मार्जिनले हामी अवश्य जित्नेछौँ। हिजो बेलुकीदेखि नै हाम्रो पार्टीको या तृणमूल कङ्ग्रेसमा खुसीको लहर छाइसकेको छ अनि हामी जित निश्चित छौँ। 18 तारिक अप्रेल एउटा औपचारिकता निभाउनु मात्र रह्यो हाम्रो लागि, अरूको लागि केही हुनसक्छ तर हाम्रो लागि केही औपचारिकता निभाउनु छ। अनि साथसाथै 23 तारिक मई मतगणनाको दिन, त्यो पनि हाम्रो लागि औपचारिकता छ। र हामी तथापि 18 तारिकसम्म चुनाव दिनसम्म तृणमूल कङ्ग्रेस र गोर्खा जनमुक्ति मोर्चा पार्टीले प्रचार र प्रसार या क्यानभसिङमा हामी कुनै कसर छोड्दैनौँ। 3 लाख त होइन, 4 लाखसम्म 5 लाखसम्म भारतमा रेकर्ड मार्जिनले जित्ने एउटा दार्जिलिङ बनाउनेछ। अनि हिजो मात्र बेलुकी जब यो घोषणा भयो तब अल इन्डिया तृणमूल कङ्ग्रेसको सभानेत्री सुश्री ममता ब्यानर्जीलाई मैले यही भने कि उहाँलाई खबर दिएँ कि तपाईँले अस्ति उम्मेद्वारको टिकट त्यो दार्जिलिङबाटै दिएको छु भनेर हिजो मैले उहाँलाई फोन मार्फत भनेको छु। र यो हामी सबैको जित हो। र आज भारतीय जनता पार्टीको जुन मेनिफेस्टोमा केही लेखिएको छैन, तर जुन उम्मेद्वारको मेनिफेस्टोमा गोर्खाको सपना हिन्दीमै लेखेको छ, फेरि नेपाली भएर पनि हिन्दीमा लेखेको छ, त्यो आएको छ गोर्खाको सपना पुरा गर्छु भनेर, त्यो चाहिँ 3 नम्बरमा राखेको रहेछ। त्यसले गर्दा तपाईँले हेर्नुहोस्, 1 नम्बरबाट हामी 3 नम्बरमा झरिरहेको छ। त्यसले गर्दाखेरि उसको केही पनि छैन र केही होला तलमाथि त्यहाँनिर के अरे कारोबार भएको जस्तो पनि लाग्दैछ अहिले। अब त्यो अहिले भन्न सकिँदैन। जे होस् उनीहरूलाई पनि शुभकामना दिन्छौँ, तर फोरफिट भयो भने हामी केही जान्दैनौँ। र उहाँको एउटा बिजनेस म्यान हो, उहाँ यहाँ आउनु हुँदैछ र उहाँ आएपछि यहाँ दार्जिलिङ पहाड हेर्नुहुन्छ र आज आउँदैछ भन्ने सुन्दैछु। र अब अलिक दिनमा उहाँले हाम्रो प्रचार प्रसार पनि देख्छ अनि उहाँको कतिको उहाँलाई सपोर्ट छ त्यो उहाँले आफै जान्नुहुन्छ।